गर्न दिन्छन् भन्ने पनि हामीलाई लागेको छैन।
लोकसेवा आयोगले लिइरहेको परीक्षा स्थलमा प्रवेश गरेर आदिवासी जनजाति कार्यकर्ताले शनिबार खोटाङमा प्रश्नपत्र नै च्याते।
त्यसकारण तपाईँहरू अब हतियारको माध्यमबाट यो मुलुकमा शासन सत्ता कब्जा गर्ने कुरा यो चाहिँ असम्भव कुरा हो र उहाँहरू पनि त्यसमा चाहिँ लचिलो देखिनु भएको छ, किनकि राजनीतिक पार्टी हो, नेता विक्रम चन्दले नेतृत्व गरेको पार्टी भनेको राजनीतिक पार्टी भएको हुँदाखेरि उहाँहरू त्यसमा विश्लेषण पनि गरिरहनु भएको छ, छलफल पनि चलाउनु भएको छ जस्तो लाग्छ।
निष्पक्ष र विश्वसनीय परीक्षा लिने संस्थाका रूपमा नाम कमाएको लोकसेवा आयोगको परीक्षामै प्रश्नपत्र च्यातिनु असामान्य घटना हो। आयोगले विगतमा भन्दा यसपालि परीक्षा केन्द्रमा कडाई गरेको थियो, तर पनि प्रश्नपत्र च्यातियो।
र मलाई लाग्छ उहाँहरूले वार्तालाई अस्वीकार गरेको चाहिँ देखिँदैन।
खोटाङमा प्रश्नपत्र च्यातिनु अगाडि आदिवासी जनजाति कार्यकर्ताले जनकपुरमा प्रधानमन्त्री, सामान्य प्रशासन मन्त्री र आयोगका अध्यक्षको पुत्ला नै जलाएर सम्भावित अवस्थाको संकेत गरिसकेका थिए।
अलिअलि अनौपचारिक छलफल हामीले गर्ने, तर त्यो खालको सम्बन्धको कुराहरू प्रचार प्रसार गर्दाखेरि चाहिँ हुँदै नभएका कुराहरू त्यस विषयमा छलफलै भएको छैन। यदि अरू अन्यत्र कुनै अरू पार्टी नेताहरूसँग भएको भएदेखि त मलाई जानकारी छैन, तर मसँग हुँदाखेरि चाहिँ कुराहरूमा हुन त म अहिले एथेन्टिक रूपमा चाहिँ गएर वार्ता गर्ने, टेबलमा बस्ने खालको त्यो वार्ता टोलीको संयोजकको हैसियतले अहिले पदावधि समयावधि थपिएको छैन।
सरसर्ती हेर्दा आयोगको विज्ञापन सूचना प्रकाशितदेखि संसदीय समितिसम्म र संसददेखि अदालतसम्म अनि अनामनगरदेखि माइतीघर मण्डलासम्म भएका घटनाक्रमको उत्कर्ष बन्यो खोटाङमा प्रश्नपत्र च्यातिएको घटना।
अब हुन त आवश्यक पर्यो भने सरकारले थप्न पनि सक्छ, वार्ता गर्नुपर्छ भन्ने पक्षमा सरकार छ, त्यसमा चाहिँ कुनै दुविधै छैन।
विज्ञापन निकालेदेखि नै कहिले संसदबाट त कहिले सडकबाट लगातार दबाब खेपिरहेको आयोगलाई खोटाङमा प्रश्नपत्र च्यातिएको घटनाले पक्कै पनि झस्काएको हुनुपर्छ।
सरकारले वार्ताको ढोका खोलिराखेको छ। तर अहिले जुन खालको चाहिँ कतिपय कुराहरू अब पदको बाँडफाँडदेखि लिएर उहाँहरूलाई चाहिँ कुनै यो दिन्छु भन्ने खालको सरकारले गरेको छ जस्तो मलाई लाग्दैन।
हुन पनि कस्तो देखियो भने जेठ 15 गते लोकसेवा आयोगले स्थानीय तहका लागि 9161 सिटका लागि विज्ञापन खुलायो।
मेरो तर्फबाट कुनै कुरा भएको छैन। यदि कतैतिर अब अरू कसै हाम्रो नेताहरू गएर, नेता कमरेडहरू गएर कुनै कुरा गरेको भएदेखि यो हुनसक्छ।
लगतै राजनीतिक तहबाट यसको विरोध भयो।
तर मलाई के अलिकति डर छ भन्दाखेरि चाहिँ कतै यो वार्ता बनिहाल्छ कि भन्ने कुनै त्यस्ता खालका शक्ति केन्द्रहरूले वार्ता भाँड्नको निम्ति पनि यो खालका बढी प्रचार गर्नलाई चाहिँ कतैबाट कुनै केही कामहरू भयो कि भन्ने बरु चिन्ता छ मलाई।
विपक्षी कंग्रेस, राजपा, समाजवादी पार्टी मात्र होइन, नेकपाकै नेताले पनि विज्ञापनको विरोध गरे। संसदको राज्य व्यवस्था समितिले त विज्ञापन स्थगित गर्न निर्देशन नै दिएको थियो।
त्यस कारण चाहिँ म त्यो कुराबाट चिन्तित छु।
संसदका दुवै सदनमा यो विषय जोरदार तरिकाले उठ्यो र नेपाल आदिवासी जनजाति महासंघ, जातीय संघ संगठन लगायत विभिन्न राजनीतिक दलहरूले चरणबद्ध रूपमा आरक्षण बचाउ अभियान अन्तर्गत आन्दोलन थाले।
तर चाहिँ मेरो तर्फबाट त्यो खालको चाहिँ छलफल त्यो टुङ्गोसम्म पुग्ने गरी त्यो हदसम्म पुग्ने खालका छलफल चाहिँ भएका छैनन्। तर मात्रै के छ भने वार्ताको निम्ति हामी वातावरण बनाउँ भन्ने कुरोमा हामी लागेका छौँ। यति मात्रै।
विज्ञापनको पक्ष विपक्षमा सर्वोच्चमा रिट परे। मुद्दा अदालत पुगे पनि सार्वजनिक बहस रोकिएन। तर सर्वोच्च अदालतले आयोगको विज्ञापन विरुद्ध परेका रिटमा सुनवाई गर्दै अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेसँगै लोकसेवाको विज्ञापनले वैधता पायो। अदालतले वैधता दिएपछि आयोगले आफ्नो विज्ञापन अनुसारको परीक्षा तयारी थाल्यो, तर विरोधको स्वर थामिएन। यतिसम्म कि साउन 3 गतेबाट परीक्षा सुरु हुँदै थियो। त्यसको एक दिन अगाडि लोकसेवा आयोग बाहिर धरना र प्रदर्शनी भयो। त्यसपछि विरोध फराकिलो हुँदै गयो। माइतीघर मण्डला हुँदै जिल्ला जिल्लामा पुग्यो। आदिवासी जनजाति महासंघ, दलित गैरसरकारी संस्था महासंघ, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ, राष्ट्रिय अपाङ्ग महासंघ र तराई मधेस राष्ट्रिय परिषदले आरक्षण बचाउ आन्दोलन गठन गरे र विज्ञापन असंवैधानिक भन्दै आदिवासी जनजातिको अगुवाईमा आरक्षण बचाउ आन्दोलन सुरु भयो। उनीहरूले लोकसेवा आयोगको विज्ञापन समावेशी नभएको र आरक्षणको कोटा घटाएर खुलातर्फको सिटमा बढी पारिएको दावी गरेका छन्। तर सरकार र आयोग विज्ञापन संविधान अनुसार नै भएको अडानमा छन्। आयोगले संवैधानिक निकायका काममा अवरोध नगर्न आग्रह गर्दै आएको छ। सबै घटनाक्रमका बीच विज्ञापनका पक्ष र विपक्षमा उभिएकाहरू आआफ्ना तर्कमा यथावत छन्। अवस्था यहाँ पुग्यो कि एकातिर सरकारी नोकरीको आशा गरेर फारम भरेका 4,41,141 आवेदक परीक्षा दिँदैछन्, अर्कोतिर प्रश्नपत्र च्यातिन थालेका छन्। र अब यो विषयलाई सरकार विरोधी राजनीतिक मुद्दा बनाउने कसरत सुरु भएको छ। यसले सरकारसँगै संवैधानिक संस्था लोकसेवा आयोगको छवि, गरिमा र विश्वसनीयतामाथि गहिरो चोट लाग्ने खतरा छ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।